नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई आजको यस नयाँ भिडियोमा। आज पनि मैले ल्याइसकेको छु विज्ञान तथा प्रविधिसँग सम्बन्धित रहेर भाग 3। भाग 3 का प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 28। समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही जवाब छनौट गर्नुहोस्। Atom bomb, Otto Hahn, rabies, Pasteur, Darwin, telephone, Marconi, Chim, Thomas Alva Edison. यसको सही जवाब रहेको छ option B. Question number 29, तलका जोडामा सही जोडा छनौट गर्नुहोस्। पहिलो जोडा दिएको छ printing press, Johannes Gutenberg, radar, Robert Watson Watt, television, Alexander Graham Bell. प्रश्नमा सोधिए अनुसार यसको सही जवाब रहेको छ पहिलो र दोस्रो जोडा सही, तेर्सो गलत रहेको छ। त्यसअनुसार यसको सही जवाब रहेको छ अप्सन ए। क्वेसन नम्बर 30, दिएका उपकरणहरूले गर्ने मापन सम्बन्धमा कुन भनाइ सही छ? पहिलो भनाइ रहेको छ एम्पियरसम्म विद्युत धारा नाप्ने यन्त्र एमिटर हो। दोस्रो भनाइ रहेको छ यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्ने यन्त्र डायनोमिटर हो। तेस्रो भनाइ रहेको छ विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा परिणत गर्ने यन्त्र जेनेरेटर हो। चौथो रहेको छ माथिका सबै भनेर उल्लेख गरिएको छ। त्यसकारण यसको सही जवाब रहेको छ अप्सन ए, एम्पियरसम्म विद्युत धारा नाप्ने यन्त्र एमिटर हो। यो भनाइ सही रहेको छ। क्वेसन नम्बर 31, राष्ट्रिय आविष्कार केन्द्रका अभियानकर्ता को हुन्? यसको सही जवाब रहेको छ option B, Mahavir Pun. Question number 23, राष्ट्रिय आविष्कार केन्द्रले गरेको आविष्कार कुन हो? यसको सही जवाब रहेको छ option D, medicine and food delivery robot. Question number 33, chemical evolution of life सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही जवाब रहेको छ option A, Haldane. Question number 34, समूह आई र समूह आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। माइकल फ्राडे विद्युत विच्छेदनको सिद्धान्त, चार्ल्स डार्विन विकासवादी सिद्धान्त, अल्बर्ट आइन्स्टाइन सापेक्षतावादी सिद्धान्त, सर आइज्याक न्युटन गुरुत्वाकर्षणको सिद्धान्त। जसअनुसार यसको सही जवाब रहेको छ option C. Question number 35, प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन चाहिँ नियम हो? जसअनुसार यसको सही जवाब रहेको छ अप्सन सी, तेर्सो नियम। क्वेसन नम्बर 36, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। Atomic theory John Dalton, law of motion Isaac Newton, quantum theory Max Planck, theory of relativity Albert Einstein. जसअनुसार यसको सही जवाब रहेको छ option C. Question number 37, कार्य वा शक्तिको मापन गर्ने एकाइ एसआई युनिटलाई के भनिन्छ? यसको सही जवाब रहेको छ option B, joule. Question number 38, तल दिएका मध्ये कुन भनाइ सही छ? विकल्पबाट छनौट गर्नुहोस्। अप्सन एमा दिएको छ समुद्री दूरीलाई नटिकल माइल भनिन्छ। बीमा दिएको छ नटिकल माइल 6080 फिट बराबर हुन्छ। सीमा दिएको छ पृथ्वी एक मिनेटमा 6080 फिट घुम्छ। अप्सन डीमा राखिएको छ माथि दिएका सबै भनाइहरू ठिक छन्। जसअनुसार यसको सही जवाब रहेको छ अप्सन डी, सबै भनाइहरू सही रहेका छन्। क्वेसन नम्बर 39, एक एडक क्षेत्रफलमा करिब कति वर्ग मिटर हुन्छ? जसअनुसार यसको सही जवाब रहेको छ 4047 स्क्वायर वर्गमिटर।
हुन्छ। अप्सन डी सही जवाफ रहेको छ। क्वेसन नम्बर 40, कागजको बन्डलको सङ्ख्या बेलमा नापिन्छ। एक बेल कागजमा कति सिट कागज हुन्छ? जसअनुसार यसको सही जवाफ रहेको छ option D 5000 sheet. Question number 41, dactylogram केसँग सम्बन्धित छ? यसको सही जवाफ रहेको छ अप्सन ए औँलाको छाप। धन्यवाद साथीहरू, आजका प्रश्न यति नै। फेरि अर्को भिडियोको साथमा हामीहरू उपस्थित हुने नै छौँ। अहिलेलाई छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।